नमस्कार हजुर। त्यही खालको फेरि जो योभन्दा अगाडि हालेको थिएँ, भिडियो बनाएको थिएँ है, त्यही खालको। अब यहाँनिर चाहिँ उहाँहरू फेला पर्नु, उहाँहरूले गर्नु चाहिँ के हो भनेदेखि, पर्नु चाहिँ के हो भने मेन कारणहरू अराजकता। केपी ओली प्रधानमन्त्री, त्यस बेलाको तत्कालीन प्रधानमन्त्री केपी ओलीज्यूले के भन्नुभएको छ भनेर भन्दाखेरि 2081 चैत्र 15 गतेको दिनको जो घटना घट्यो नि, यो पनि बिउजिनुपर्छ, यसको छानबिन हुनपर्छ है। उहाँले यसो भन्नुभएको छ। प्रधानमन्त्री हो नि त, प्रधानमन्त्री देशको अभिभावक, पुरा 3 करोड जनसङ्ख्याको 2 करोड 97 लाखको अभिभावकले बोल्ने त्यो जायज थियो कि अनजायज थियो? त्यसको जवाब एमालेको कार्यकर्ताहरूले दिनुहोस्, मलाई दिनुहोस् र भन्नुहोस्, कमेन्ट गर्नुहोस् यही भिडियोमा, यसैमा चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ। 15 गतेको दिन काठमाडौँ चाहिँ एमालेको नियन्त्रणमा हुनपर्छ। पुलिस आफ्नो हातमा छ, सशस्त्र पुलिस आफ्नो हातमा छ, सेना आफ्नो हातमा छ, आफ्नो कन्ट्रोलमा छ, आफ्नो खटन पटनमा छ। अनि गुन्डागर्दी गर्ने त्यो कार्यकर्ता अहिलेको यस्तो अराजक मचाउनेहरूले चाहिँ आफ्नो कन्ट्रोलमा राख्नुपर्छ। प्रशिक्षण हुन्छ, भोलि प्रशिक्षण हुन्छ, पर्सि प्रशिक्षण हुन्छ, प्रशिक्षणमा लाग्नुहोस्, यहाँबाट छुट्ने बित्तिकै प्रशिक्षणमा लाग्नुहोस्, प्रशिक्षण सिद्धिएपछि आफ्नो काममा लाग्नुहोस् भनेर आदेश दिएको होइन भनेर भन्नुहोस् त तपाईँहरूले। उहाँहरूले त्यो आदेश दिएर त्यहाँनिर के भएको छ, राष्ट्रिय गान बजिरहेको छ, राष्ट्रिय धुन बजिरहेको छ, राष्ट्रिय गान गाइरहेका छन् मञ्चमा, तर त्यहाँनिर अश्रु ग्यास छान्ने व्यक्ति को? यसो कारवाही हुन्छ कि हुँदैन? यसो गर्न पाइन्छ कि पाइँदैन? यो हो नि त कुरो। त्यसको पनि पो छानबिन गरेर त्यो माथि मुद्दा चल्नुपर्छ, मुद्दा चलाउनुपर्छ अहिलेको सरकारले। यो पनि यसमा त के छ भन्दाखेरि हाम्रो माननीय ज्ञानेन्द्र शाही त्यहाँ अहिले पनि हुनुहुन्छ है, संसदमा हुनुहुन्छ। ज्ञानेन्द्र शाहीसम्म पुगोस् यो भिडियो। यो कुरा तपाईँहरू बुद्धिजीवीहरू, पत्रकारहरूले पनि के गर्नुहोस् भनेर भन्दाखेरि उहाँलाई चाहिँ सम्झाइदिनुहोस्। उहाँहरूले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि के गरेको छ, समर्थन गरेको छ त्यो दिनको चाहिँ उसलाई आन्दोलनलाई। अनि तपाईँहरू समर्थन गरेर भिडलाई चाहिँ भेला गर्ने, मान्छे मरेपछि मान्छे मार्ने, मान्छे मारेपछि राज्य कोषबाट पैसा दिने अनि छुटकारा पाउने यो हुन्छ? ल, पैसा तिरेर चाहिँ छुटकारा पाइन्छ भने हामी उठाएर हामी पैसा तिर्छौँ, अनि जो जसलाई मार्छौँ हामी पैसा तिर्छौँ, राज्य कोषबाट तिर्नु पर्दैन। उहाँहरूले चाहिँ, तपाईँहरूले चाहिँ के गर्नुहुने, राज्य मान्छे मार्न लगाउने, राज्य कोषबाट चाहिँ पैसा दिइदिने अनि चुपचाप उम्किने, यस्तो नि हुन्छ? यो के सही कुरा गरी सही काम गरिराख्नु भएको छ? त्यस दिनको त फुल्ली प्रधानमन्त्रीले चाहिँ के गर्नुपर्ने हुन्छ, जिम्मेवारी लिनुपर्ने हुन्छ। किनकि आदेश दिएको हामीलाई थाहा छ। त्यो भिडियो अझै पनि सामाजिक सञ्जालमा छ्यास बग्रेल चाहिँ के छ, भाइरल नै छ। 15 गते 11 बजेबाट 2 बजेसम्म एमालेको नियन्त्रणमा हुनुपर्छ। एमालेको नियन्त्रणमा भएपछि के भयो, कतिजना मान्छे मर्यो कि के भयो, पत्रकारलाई चाहिँ त्यहाँनिर पत्रकारलाई मारेको त एमाले नै हो भनेर भन्नु सकिन्छ। किनकि त्यस्तो आदेश दिनु, पत्रकार मार्नु किन भन्यो भन्दाखेरि त्यहाँनिर त्यो गलत कुराहरू कतिवटा कुरा चाहिँ उसले उसको क्यामेरामा कैद भयो, कैद भएपछि त्यहाँ डिलिट गर भन्यो भने डिलिट गरेन, त्यो मारिदिएको हो। यही हो नि त, त्योभन्दा अर्को केही हो? यो पनि छानबिन गर्नुपर्छ। छानबिन गरेर दोषीलाई चाहिँ कारवाही हुनुपर्छ। त्यही मात्र दोषी त सिधा सिधै आदेश दिएको छ के, आदेश दिएको भएपछि जिम्मेवारी लिनुपर्छ, यसको पनि जिम्मेवारी लिनुपर्छ। र तपाईँहरू चाहिँ के नगर्नु होला भनेर भन्दाखेरि उत्तेजित नभइदिनु होला। उत्तेजित भइदिनु हो भने म फेरि बार बार भन्छु, भदौ 23 र 24 को जस्तो जेनजीहरूकै माग अनुसार काम भएको छ त्यहाँनिर। जेनजीहरू माग अनुसार काम भएको कारणले गर्दा जेनजीहरू चुप लागेर नबस्ला नि त। तपाईँले यसरी अराजक गर्दै आउनु भने तपाईँहरूको पछाडि चाहिँ 23 र 24 को चाहिँ भिड भेला भएर तपाईँहरूलाई खेद्यो भने तपाईँ कहाँ भाग्नुहुन्छ? तपाईँहरू आफै नै के हुनुपर्छ, जिम्मेवार हुनुपर्छ। यो कुरा त के भन्दाखेरि अहिलेको सरकारको कानसम्म पनि पुगोस् है, सेयरिङ गरेर पुगाइदिनुहोस्। पुगाउनु पर्दैन भनेदेखि कमेन्ट गर्नुहोस्, के कारणले चाहिँ पुगाउनु हुँदैन, छानबिन हुनुपर्छ कि पर्दैन, यो कुरा हो नि त। प्रधानमन्त्री स्वयंले यस्तो आदेश दिएर त्यहाँनिर त्यस्तो घटना घटेको छ चैत्र 15 गतेको कुरा, यही पनि छानबिन हुनुपर्छ। अहिलेको सरकारको उसम्म यो बालेनजीसम्म चाहिँ के गर्नुपर्छ, तपाईँहरूले चाहिँ पुर्याउनुपर्छ। बालेनजीकोमा पुर्याउनुपर्छ भने मतलब उहाँको सल्लाहकारहरू, उहाँको चाहिँ नजिकको मान्छेहरू, होला नि त अरू, उहाँहरूले यो भिडियो सुन्यो भने अवश्य पनि उहाँहरूले के गर्नुहुन्छ, कार्यान्वयन गर्नुहुनेछ, काम गर्नुहुनेछ भन्ने आशा राख्छु। धन्यवाद।